81 साल बैशाख 11 गते शुक्र ग्रहले 2081 सालको पहिलो राशि परिवर्तन गर्दैछन्। शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा यी 5 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यक्तिहरू धन, दौलत, सुख, ऐश्वर्य र लग्जरी जीवनले युक्त हुँदैछन्। यी 5 राशि भएका व्यक्तिहरू। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल बैशाख 11 गते शुक्र ग्रहले 2081 सालको पहिलो राशि परिवर्तन गर्दैछन्। शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा यी 5 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यक्तिहरू धन, दौलत, सुख, ऐश्वर्य र लग्जरी जीवनले युक्त हुँदैछन्। यी 5 राशि भएका व्यक्तिहरू समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ भने कार्यमा सफलता मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 11 गते शुक्र ग्रहले 2081 सालको पहिलो राशि परिवर्तन गर्दै गर्दा शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मेष राशि भएका व्यक्तिहरू धन, दौलत, सुख, ऐश्वर्य र लग्जरी जीवनले युक्त हुँदैछन्। समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ भने कार्यमा सफलता मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 11 गते शुक्र ग्रह 2081 सालको पहिलो राशि परिवर्तन गर्दैछन्। शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा 81 सालको राशि परिवर्तनले मेष राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मिथुन राशि भएका व्यक्तिहरू धन, दौलत, सुख र लग्जरी जीवनले युक्त हुँदैछन् भने समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 11 गते शुक्र ग्रह 2081 सालको पहिलो राशि परिवर्तन गर्दैछन्। शुक्र ग्रह 2081 सालको पहिलो राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिहरू धन, दौलत, सुख, हर्ष र लग्जरी जीवनले युक्त हुँदैछन्। समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ भने आकस्मिक धन लाभ हुँदैछ। कार्यमा सफलता मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 11 गते शुक्र ग्रहले 2081 सालको पहिलो राशि परिवर्तन गर्दै गर्दा शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरू धन, दौलत, सुख, हर्ष, ऐश्वर्य र लग्जरी जीवनले युक्त हुँदैछन् भने समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ। आकस्मिक धन लाभ हुँदैछ भने कार्यमा सफलता मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 11 गते शुक्र ग्रहले 2081 सालको पहिलो राशि परिवर्तन गर्दै गर्दा शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मकर राशि भएका व्यक्तिहरू धन दौलत, हर्ष, ऐश्वर्य, सुख र लग्जरी जीवनले युक्त हुँदैछन् भने समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ। आकस्मिक धनलाभ हुँदैछ भने कार्यमा सफलता मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, २०८१ साल बैशाख ११ गते शुक्र ग्रहले २०८१ सालको पहिलो राशि परिवर्तन गर्दै गर्दा शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।